एकदम भगवान पुकार्दैछु। त्यहाँभन्दा मैले के भन्नु त नानी?
होइन होइन, रुनु पर्दैन, हामी छौँ नि, तपाईँ चिन्ता नलिनु न, हामी छौँ। तपाईँका छोरा नरहे पनि जे भए पनि हामी पनि तपाईँका छोरा हौँ।
छोरै छोरै मानेको छु मैले।
नमस्कार। शिक्षा, सूचना अनि मनोरञ्जन हरपल यहाँहरूमाझ लिएर आइराख्ने एउटै मात्रै युट्युब च्यानल हो ग्रेट वर्क अनलाइन टेलिभिजन। यहाँहरूमाझ आज यस्तो भिडियो हामीले लिएर उपस्थित भएका छौँ, जुन भिडियो हामी संसारभरि छरिएर रहेका नेपालीहरूले हेर्नुपर्ने भिडियो आजको भिडियो बनेको छ। र यहाँहरूले यस भिडियो सुरुदेखि अन्त्यसम्म हेरेर यहाँहरूलाई कस्तो लाग्छ त हाम्रो च्यानलको तल कमेन्ट बक्समा यहाँहरूले आफ्नो जिज्ञासाहरू, आफ्नो प्रतिक्रियाहरू छोड्न सक्नुहुनेछ। र हामीले हाम्रो युट्युब च्यानलको डिस्क्रिप्सनमा हामीले यस मिक्लाजुङ युवा मञ्चका लिङ्क पनि हामीले छोड्नेछौँ र त्यसमा गएर पनि तपाईँहरूले यस मिक्लाजुङ युवा मञ्चमा आएर तपाईँहरू जोडिन सक्नुहुनेछ। र यस भिडियो हेरेर तपाईँहरूको पक्कै पनि मन पग्लिनेछ। र हामीले यो भिडियो यस कारण नै बनाएका हौँ कि आज यस्ता सनमायाँ महरा जस्तो पीडितहरूको उद्धारको निम्ति खटिनुभएका यस मिक्लाजुङ युवा मञ्चका सम्पूर्ण सदस्यहरूलाई कसरी अझै अगाडि बढ्ने ऊर्जाहरू थप्न सकिन्छ र यस सनमायाँ महराको घर निर्माणमा कसरी हामीले सानो भए पनि सहयोग गर्न सकिन्छ। र यस भिडियो आजको भिडियो स्पेसल यही रहेको छ कि हामीले यस्ता व्यक्तिहरूलाई उजागर गर्ने कसरी गर्न सकिन्छ भन्ने यस भिडियोमा हामीले देखाएका छौँ। र यस भिडियो सम्पूर्ण हामी नेपालीहरूले पक्कै पनि हेर्नुपर्ने र बुझ्नुपर्ने भिडियो बनेको छ। कृपया यस भिडियोलाई सम्पूर्ण नेपालीहरूमाझ पुर्याउनका निम्ति तपाईँहरूको खाँचो छ। तपाईँहरूले प्रत्येक नेपालीहरूलाई सेयर गरिदिनु हुन पनि हामी हाम्रो great work online television YouTube च्यानलको तर्फबाट पनि अनुरोध छ। र मिक्लाजुङ युवा मञ्चबाट पनि यहाँहरूलाई यस अपिल गर्दछ भन्दै कृपया यस भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर यसको प्रतिक्रिया दिन पनि हामी धेरै हजुरहरूको प्रतिक्रियाको अपेक्षा गर्दै आजलाई यस भिडियो पक्कै पनि तपाईँहरूले सुरुदेखि अन्त्यसम्म हेरिदिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। हवस् त, धन्यवाद।
कस्तो लागिरहेछ तपाईँको घर बन्दैछ?
कस्तो लाग्छ अब आफ्नो छोरा मरेर गए पनि जिउँदा छोरा रहेछन् भन्ने, जिउँदा छोरा रहेछन् भन्ने भएको छ मलाई।
हो,
हो नि।
जिउँदा छोरा रहेछन्, मेरा छोराहरू हुन् भन्ने भन्नुहुन्छ। ल ठिक छ। अब छोराहरूले चाहिँ भूमिका मात्रै खेलेको, आमाको यस्तो अवस्था छ, यति गाह्रो छ, अप्ठ्यारो छ, आमालाई पीडा छ भनेको होइन। अब जस्तो विभिन्न पक्षका मान्छेहरूले, कोही काठमाडौँतिरबाट हुनुहुन्छ, कोही विदेशबाट हुनुहुन्छ, उहाँहरूले तपाईँलाई सहयोग गर्नुभएको छ होइन।
हो नि।
अब कसले कति सहयोग गर्यो भनेर हामी चाँडै नै सार्वजनिक पनि गर्दैछौँ। उहाँहरूलाई चाहिँ जस्तो अब यो तपाईँको बन्दै गरेको घर अब टिन लाउन मात्रै बाँकी छ, प्लास्टरहरू गर्न मात्रै बाँकी छ होइन। उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ जसले तपाईँको यो घर बनाउनलाई चाहिँ मद्दत गर्नुभयो, पैसा दिनुभयो होइन?
ती पनि सबै मेरा छोरा, दुई भाइ छोरा बुढो मऱ्यो, मेरा छोरा मरे पनि मेरा इष्टमित्र रहेछन्, भाइ भतिजा रहेछन्, छोराहरू नै रहेछन्, सबै छोरै छोरा मेरा।
हो होइन, छोरा छोरा मात्रै होइन, छोरी मात्रै, छोरी पनि छन् हाम्रो,
एकदम मलाई रक्षा क्षमा गरेको छ। छन्, छोरी पनि छन्, छोराछोरी मेरो रहेछन्।
छोराछोरी सबैजना छन्। साथीहरू, आज
मलाई सहयोग गर्ने मेरा छोराछोरी जति रहेछन्।
हामी आज विपन्न हाम्रो सनमायाँ महरा आमाको घरमा आएका छौँ।
म
आमाको घर निकै नै लगभग बनिसकेको छ र आमा धेरै खुसी देखिनुहुन्छ। उहाँको घर अब लगभग टिन लगाउन अनि प्लास्टर गर्न मात्रै बाँकी छ। मिक्लाजुङ युवा मञ्चले यो कुरालाई जस्तो उजागर गर्यो, आमाको अवस्थाबारे, आमाको पीडाबारे उजागर गर्यो र विभिन्न तह तबका विभिन्न ठाउँबाट चाहिँ तपाईँहरूले सरसहयोग गरिराख्नु भएको छ। उहाँलाई सुरक्षित वासस्थान बनाउनका लागि, उहाँका दुईटा नाबालक चाहिँ नातिहरूको पालन पोषण, पढाइका लागि भूमिका खेलिराख्नु भएको छ।
अनि उहाँको अपाङ्ग छोरी हुनुहुन्छ 40 वर्षीय लगभग, उहाँ चाहिँ जन्मजात बाँधेर राख्नुपर्ने अवस्थाको अलिकति सुस्त मनस्थिति, मानसिक रोगी जस्तो हुनुहुन्छ। उहाँका लागि पनि विभिन्न तह तब्काबाट चाहिँ सरसहयोगहरू गरिराख्नु भएको छ हजुरहरूले। हामी पनि धेरै धेरै आभारी छौँ।
अनि म पार तर्छु होला अब, होइन?
तपाईँका नातिहरू छन् यहाँ।
मेरा नातिहरू छन्, नातिहरूको सुब्बे फाब्बे होस्, मेरो नातिहरू ठुलो आयुका हुन्, केही नहोस्। सबै इष्टमित्र मेरा राधासम्म हुन्, मलाई सहयोग गर्ने जति सबै मेरो छोरै छोरा हुन्। तर मर्दा म पार तर्छु परमेश्वरी। अब म एकदम भगवान पुकार्दैछु। त्यहाँभन्दा मैले के भन्नु त नानी?
होइन होइन, रुनु पर्दैन, हामी छौँ नि, तपाईँ चिन्ता नलिनु न, हामी छौँ। तपाईँका छोरा नरहे पनि जे भए पनि हामी पनि तपाईँका छोरा हौँ।
छोरै छोरै मानेको छु मैले, तैपनि बोल्दा बोल्दै गाँठो परिजान्छ।
होइन होइन आमा, होइन होइन, तपाईँ रुनु हुँदैन, तपाईँले रुनु भएन। तपाईँलाई नरुवाउनका लागि नै हामी यो भूमिका खेलिरहेछौँ। यी छोराहरू, यी मिक्लाजुङ युवा मञ्चको टिम लगायत चाहिँ देश विदेशमा रहनुहुने सम्पूर्ण जुन सहयोगी छोराछोरीहरू हुनुहुन्छ, उहाँहरूले पनि तपाईँका लागि चाहिँ मर्यादै गरेर गर्नुभएको छ।
हुन्छ,
तपाईँको कुरा सुन्ने बित्तिकै दिनुभएको छ।
ज्यानै तेजेको छ मेरो लागि, ज्यानै तेजेको छ। सबै मेरो छोरा नाति जिम्दा खालका रहेछन्, तर मेरो आशिक लागोस्। मेरो बाबाहरू पुरो आयुका हुन्, यिनीहरू राधैसम्म हुन्।
ल, आमाको आशीर्वाद लागोस्, हामी पनि कामना गर्दछौँ पक्कै पनि।
ल बाबा, ल ल ल ल।
साथीहरू, हामी उहाँको यो घर निर्माण स्थलमा आएका छौँ। दुई कोठे घर, बरन्डा, दुई साइडको बरन्डा सहितको घर, हामीले सोचे भन्दा पनि साँच्चै नै भव्य किसिमको घर बनिरहेको छ। यो तपाईँहरूको सरसहयोग नहुन्थ्यो त यो पक्कै पनि सम्भव हुने थिएन। र अहिले हामी मिक्लाजुङ युवा मञ्चको टिम यहाँ चाहिँ आएर यसलाई निरीक्षण गर्ने, अनुगमन गर्ने काम गरिरहेका छौँ। र यो घर बन्नु पछाडि मिक्लाजुङ युवा मञ्चले आमाको अवस्थाबारे उजागर गर्यो अनि मिक्लाजुङ युवा मञ्चको पहल र अगुवाईमा एउटा घर निर्माण समिति हामीले तयार गरेका थियौँ।
त्यो आर्मी क्याम्प थोरै पश्चिम, आर्मी क्याम्पदेखि थोरै पश्चिम
घर निर्माण समितिका अध्यक्ष हाम्रा यम बहादुर गजमेर, एटम भनेर पनि चिन्छौँ उहाँलाई हामी। उहाँको विशेष भूमिका यसमा रहेको छ र थोरै उहाँलाई चाहिँ अब मैले यो विषयमा कति बाधा भए, कति हामीले सघाउन सक्यौँ, कति सकेनौँ भन्ने विषयमा थोरै कुरा गर्न चाहेँ। हजुर नमस्कार अध्यक्षजी।
नमस्कार।
अनि मिक्लाजुङ युवा मञ्चले कथा उजागर गर्यो, धेरै हामीले सकेनौँ, हामीले आफ्नो ठाउँबाट जे जति हुन्छ सबैलाई पहल गर्नलाई चाहिँ हामीले अनुरोध गऱ्यौँ, आग्रह गऱ्यौँ। धेरैजना पत्रकार मित्रहरू पनि आउनुभयो, उहाँहरूले नगद जिन्सी लगायतका सहयोग पनि गर्नुभयो र विशेष गरेर उहाँहरूले समाचार र संरक्षणलाई चाहिँ विश्वभरि पुर्याउनलाई मद्दत गर्नुभयो होइन। विशेष गरेर तपाईँ अध्यक्ष भएको नाताले अब के हुँदैछ यहाँनिर र कति पुग्यो, अब के बाँकी छ, अब कसो गर्नुपर्छ, तपाईँले के लागिरहेको छ, तपाईँको आफ्नैबाट सुन्न पाए राम्रो हुन्छ।
अब काम निरन्तर भइरहेको छ। अब सबैभन्दा समस्या आर्थिकको समस्या छन्। अब काम राम्रै थालियो, अब जति आश अब भाइहरूसँग अब विदेशमा अब आइराखेको छ, तर त्यसले अलिक नपुग्ला र 22 सम्ममा हस्तान्तर गर्ने भन्ने कुराहरू गरिएको छ। अब अलिक सबैभन्दा खर्चको अभाव, लगभग 2 लाखभन्दा माथि मात्रै अहिले पैसा जम्मा भएको छ, त्योभन्दा बढी पैसा भएको छैन। लगभग 5-7 लाख, यसको सबै हिसाब गर्ने भने 5-7 लाख रुपियाँ अब आउँछ, बिल खर्चमा आउँछ।
खर्चमा बिल आउँछ।
र अहिले लगभग 2,20,000 समथिङ भएको छ।
पैसो भनेको 2 लाख जति नै आएको
अब हिसाब सबै क्लियर, अब त्यो टोटल गर्नु बाँकी छ।
हजुर, र कुरा चाहिँ हामी हजुरहरूसँग दर्शाउँछौँ। अझै पनि अपुरो छ यो घर, टिन लागेको छैन, प्लास्टर भएको छैन। आमा अघि टोयलेट भन्दै हुनुहुन्थ्यो, टोयलेटको समस्या बाँकी नै छ, बत्तीका कुराहरू बाँकी नै छन्, अझै पनि धेरै नै झ्याल ढोका लगायतका चाहिँ धेरै कुराहरू बाँकी नै छ।
ढोका झ्याल।
र अझै पनि आमाको निमित्त यो चाहिँ दुःखमा, वेदनामा, पीडामा परेको परिवारका निमित्त सम्पूर्ण महानुभावहरूलाई चाहिँ सरसहयोगको लागि हामी विनम्र अनुरोध गर्दछौँ। हामी वास्तवमै गौरव महसुस गरिरहेका छौँ आज सनमाया आमाको घर यो यतिको अवस्थामा पुर्याइरहँदाखेरि। हामीले सुरु मात्रै गरेका थियौँ, हामीले चाहिँ उहाँको अवस्थाको उजागर मात्रै गरेका थियौँ। त्यस पछाडि विभिन्न तह तबका हरेक ठाउँबाट सबै साथीहरूले आफ्नो आफ्नो ठाउँबाट जे जति सक्नुहुन्छ गर्नुभयो। हामी पनि धेरै धेरै आभार व्यक्त गर्दछौँ र आउँदा दिनहरूमा पनि यस्तै यस्तै हाम्रा यी अभियानहरू जो पीडामा परेका मानिसहरूको पीडालाई मलम लगाउने हाम्रा यी कोसिसहरूमा तपाईहरूको सरसहयोग, तपाईहरूको चाहिँ हरेक ठाउँबाट साथ सहयोगको अपेक्षा गर्दछौँ।